कतिपय कुरामा बुझेर नबुझेर, धेरै बुझेर थोरै बुझेर अथवा धेरै डराएर पनि हामीहरू कोलेस्ट्रोल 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 भन्दा भन्दै अहिले संसारमा सबभन्दा बढी बिक्ने औषधिहरू स्ट्याटिन हुन पुगिसके। आज कोलेस्ट्रोलको बारेमा केही चर्चा गरौँ। नमस्कार, म डाक्टर सन्दिप पाण्डे। आउनुहोस् आज कोलेस्ट्रोलको बारेमा केही चर्चा गरौँ। सबभन्दा पहिला what is cholesterol? कोलेस्ट्रोल साधारण भाषामा भन्नुपर्दा मैन जस्तो अथवा बोसो जस्तो एउटा चिपचिपे पदार्थ हो चिल्लोको, जुन हाम्रो सेल मेम्ब्रेन, हाम्रो कोषको बाहिरपट्टिको खोलदेखि लिएर हर्मोन, हर्मोन ट्रान्सपोर्ट, जिउको सबै तत्त्वहरूमा पाइन्छ। कोलेस्ट्रोल हामीले गुड कोलेस्ट्रोल ब्याड कोलेस्ट्रोल भन्दा पनि सुरुमा कोलेस्ट्रोल हाम्रो जिउमा हुनै पर्ने चिज हो। त्यो बढी भइसकेपछि, चाहिने लेभलभन्दा माथि गइसकेपछि मात्रै हामीले बल्ल cholesterol high level, accepted level अथवा एट रिस्क लेभल भनेर हामीले त्यसलाई छुट्याउँछौँ। साधारण अब हामीहरूले बुझ्ने भाषामा अब हजुरहरूले मिडियामा पनि हेर्नुभयो होला, कतिजना मेडिकल पर्सनलहरू पनि हुनुहुन्छ होला अथवा घरमा मेडिकल पर्सनल पनि हुनुहुन्छ होला। त्यसमा हामीले गुड कोलेस्ट्रोल ब्याड कोलेस्ट्रोल भनेको धेरै सुन्छौँ। त्यो भनेको के रहेछ त? जेनरली जुन चिजले हजुरको जिउलाई हानि गर्छ त्यसलाई ब्याड कोलेस्ट्रोल नै मानौँ। त्यसमा हामीले एलडिएल, लो डेन्सिटी लाइपोप्रोटिन, यो टाइपको बोसोलाई हामीले ब्याड कोलेस्ट्रोल मान्छौँ, जसले हजुरको विभिन्न अङ्गमा हान्ने गर्छ, विशेष गरी रगतको नली अनि मुटुसम्मै समस्या ल्याउने गरी। अर्को भनेको हुन्छ एचडिएल अथवा good cholesterol high density lipoprotein। यसले चाहिँ त्यो जम्मा भएको बोसोलाई पनि पगाल्छ र मुटुलाई स्वस्थ राख्न मद्दत पनि गर्छ र यो ट्रान्सपोर्ट, हर्मोनहरूको ट्रान्सपोर्टमा पनि बढी महत्त्वपूर्ण रोल खेल्छ। त्यसैले एचडिएल चाहिँ गुड कोलेस्ट्रोल भयो। Triglyceride not good not bad, तर बढ्नु हुँदैन यो लेभल। अनि हजुरको टोटल कोलेस्ट्रोल लेभल मात्रै हेर्ने हाम्रो धेरैको बानी हुन्छ। टोटल कोलेस्ट्रोल मात्रै हेरेर चाहिँ हामीले रिस्क, यो मान्छेलाई मुटुको रोग लाग्ने रिस्क यति छ भनेर भन्न सक्दैनौँ। हामी यसै पनि जम्मा कोलेस्ट्रोल होल बडी चेक गर्ने बेलामा कोलेस्ट्रोल मात्रै हेरेर हामी अन्जानमै रिस्क पपुलेसनमा परिरहेका हुन्छौँ। हुन त हाम्रो जेनेटिक मेकअप पनि अर्कै छ, यो बारेमा हामी केही बेरमा चर्चा गरौँला। तर टोटल कोलेस्ट्रोल यति भनेर रिपोर्ट मात्रै हेरेको भरमा हामी मुटु रोगको यति रिस्कमा छौँ भन्न सकिने अवस्था चाहिँ हुँदैन। त्यसैले गर्ने बेलामा फुल फास्टिङ लिपिड प्रोफाइल, जो भित्र सबै कोलेस्ट्रोलको टाइपहरूको मापन आउँछ, त्यो गर्ने गरौँ यदि हजुरले होल बडी टेस्ट अथवा आफ्नो रेगुलर हेल्थ चेकअप गरिरहनु भएको छ भने। अब कुरा गरौँ कहाँबाट कोलेस्ट्रोल आउँछ भन्ने कुरा। कोलेस्ट्रोल यसो पनि हाम्रो जिउमा हुने चिज नै हो, तर हामीले खाइरहेको खानेकुराहरूबाट पनि कोलेस्ट्रोलको चाहिँ आपूर्ति हुने गर्दछ हाम्रो जिउको लागि, र यो स्टोर हुने गर्दछ हाम्रो कलेजोमा। हामीले खानेकुराहरूमा फुल फ्याट डेयरी अथवा तर नकाटेको अथवा नौनी नकाटेको दुधको प्रोडक्टहरूमा पनि कोलेस्ट्रोल हुन्छ। त्यो बाहेक माछा, मासु, बदामहरू, तेल निस्किने हरेक कुराहरूमा कोलेस्ट्रोल कुनै न कुनै फर्ममा बसेको हुन्छ। यो सबै चिजहरू हाम्रो जिउलाई हानिकारक हुने होइन। जुन पनि कुरा धेरै भयो भने हानिकारक हुन्छ, थोरै भयो भने त्यही खानेकुराहरू हाम्रो जिउलाई अत्यावश्यक पनि हुन्छ। हामीले विभिन्न यो प्याकेजिङको खानेकुरामा अथवा हजुरले कोही डक्टरले कुरा गरेको बेलामा अथवा कुनै अन्तर्वार्ताहरूमा पनि हजुरले सुनिरहनु भएको होला, स्याचुरेटेड अनस्याचुरेटेड फ्याटी एसिड भनेर। हाम्रो जिउलाई हानि गर्ने भनेको स्याचुरेटेड फ्याटी एसिड यिनीहरूले हो, अनि ट्रान्स फ्याट यिनीहरूले हो। यो भनेको प्रायः जसो प्रशोधित खानेकुरा अनि हाई स्मोकिङ पोइन्ट भएको तेलहरू, जुनमा विशेष गरेर पाम ओइल पर्छ, यिनीहरूमा चाहिँ ट्रान्सफ्याट र स्याचुरेटेड फ्याटी एसिडहरू बढी हुने भएको भएर यिनीहरूले चाहिँ रगतको नलीभित्र एउटा बाक्लो पत्रा बनाएर बस्छन्, जसलाई प्लेक भनिन्छ, एथेरोमाटस प्लेक अथवा प्लेक भनिन्छ। यिनीहरूले रगतको नलीको ल्युमेन अथवा गोलाइलाई नै कम गरेर रगतको फ्लोलाई डिस्टर्ब गरेर पछि मुटुसम्मको समस्या ल्याउने हुन्। तर हामी कतिसम्म डराउने भइसक्यौँ भन्दाखेरि घरमा उस्तै पऱ्यो दिनको एउटा अन्डा खानु छ, अनि त्यो पहेँलो भाग पनि कोलेस्ट्रोल बढ्छ भनेर अन्डाको पहेँलो फालिदिने गर्छौँ। एउटा कुरो याद राखौँ, यदि हजुरलाई धर्मले अथवा आफ्नो बानीले अथवा कुनै खानपिनको आधारले रोकेको छैन भने अन्डा निर्धक्क भएर खानु हुन्छ। अन्डा, पुरै अन्डालाई हामीले कम्प्लिट फुड भन्छौँ। यसमा चाहिने जिउलाई चाहिने सबै तत्त्वहरू पाइन्छ। त्यो कारणले गर्दाखेरि पहेँलो फाल्नुपर्ने हुँदैन। पहेँलो हो, पहेँलोमा अन्डाको पहेँलो भाग अथवा रानो जसलाई भनिन्छ त्यसमा हामीले कोलेस्ट्रोल पाउँछौँ, तर त्यो कोलेस्ट्रोल हजुरको जिउको कोलेस्ट्रोललाई वात्त बढाएर हार्ट एट्याक गराउने लेभलको कोलेस्ट्रोल त्यसमा हुँदैन। त्यसैले मैले अरू खानेकुराहरूको नाम त लिइनँ, तर मसँग आउने धेरै बिरामीहरूले चाहिँ मैले अन्डाको कोलेस्ट्रोलबाट चाहिँ डराएको देखेँ। त्यसैले यो चिजलाई चाहिँ मैले अलिकति बढी प्रायोरिटी दिएँ। त्यो बाहेक अरू कुनै पनि चिज हजुरले बदाम खाए पनि कोलेस्ट्रोल बढ्छ, दुध खाए पनि कोलेस्ट्रोल बढ्छ, दही खाए पनि बढ्छ, घिउ खाए पनि बढ्छ भन्नुहुन्छ। हजुरले कोलेस्ट्रोल लेभल एकदम रिस्क हुने गरेर ठुलो एमाउन्टमा हाम्रो डेली डाइटरी इन्टेकमा पर्दैन। धेरै खाने बानी गर्न चाहिँ भएन, तर स्वादको लागि, बास्नाको लागि अथवा थोरैमा हेल्थ बेनिफिटको लागि यी चिजहरू प्रयोग गर्दा के पनि फरक पर्दैन। अब हजुरहरूले रिपोर्ट त दिनुहुन्छ, अब हजुरको कोलेस्ट्रोल बढिरहेछ भनेर हामीहरूले पनि भनिदिन्छौँ, तर अब लेभलहरूको बारेमा पनि केही जानौँ। साधारणतया 200 भन्दा तलको कोलेस्ट्रोल लेभललाई हामीले त्यति एट रिस्क मान्दैनौँ। टोटल कोलेस्ट्रोल हामीले एचडिएल हाम्रो 40-42 को रेन्जमा हुनु ठिकै मानिन्छ। हजुरको यदि एलडिएल हामीले 100देखि 90को हाराहारीमा राख्ने कोसिस गर्छौँ, तर मुटु रोगको समस्या सुरु हुने भनेको 140भन्दा माथि गइसकेपछि 160भन्दा माथि अझै एट रिस्क मानिन्छ। र ट्राइग्लिसराइड भनेको हजुरको 350भन्दा माथि गइसकेपछि चाहिँ केही चिन्ता लिनुपर्छ। तर यी चिजहरू सबै हजुरको ड्रग, डाइट, डिसिप्लिन अथवा तिनवटा अ नेपालीमा औषधि, आहार, अनुशासनको माध्यमबाट धेरै हदसम्म कन्ट्रोल गरेर आफू रिस्कबाट बाहिर निस्किन सकिन्छ। अब आउँ हामी रिस्कको कुरा गरौँ। हामी जेनेटिकल्ली साउथ एसियन पपुलेसन चाहिँ कोलेस्ट्रोलको मामलामा अलिकति ठगिएका छौँ। हामीहरूको चाहिँ जिउ भनेको थिन फ्याट फेनोटाइप भन्छौँ। त्यो भनेको मान्छे दुब्लै छ तर पनि बोसो कहीँ न कहीँ जमेको हुन्छ र त्यो राम्रो बोसो हुँदैन। हामीले पढ्ने किताबहरू प्रायः जसो पश्चिमा साहित्यको हुन्छ भन्नाले वेस्टर्न मेडिसिनको उनीहरूको जिउको टाइप अथवा उनीहरूकै बनावट, जेनेटिक मेकअपलाई लिएर लेखिएको हुन्छ, जुन चिज सधैँ एसेन्सियली साउथ एसियन पपुलेसनमा लागु हुँदैन। हाम्रो जिउको बनावट फरक छ, हाम्रो जेनेटिक मेकअप फरक भएका हुनाले हामीहरूले चाहिँ जुन हाम्रो ओबेसिटीको फेनोटाइप छ त्यो किताबमा लेखिएको फेनोटाइप भन्दा केही फरक हुने गर्दछ। त्यसैले हामीहरूले चाहिँ नर्मली हेर्ने बेलामा बुकमा पढ्ने र हजुरहरूलाई पनि थाहा भएको कुरो बिएमआई, बडी मास इन्डेक्स, यो क्यालकुलेट हुन्छ हजुरको वेटका मुनि हजुरको हाइट मिटरको वर्ग स्क्वायर गरेर डिभाइड गरिदियो भने बिएमआई आउँछ र हामीले त्यसमा यो मान्छे अन्डर वेट, यो मान्छे ठिक्कको वेट, यो मान्छे ओबेस र यो मान्छे सिभियरली ओबेस भनेर हामीले त्यसरी क्याटेगोराइज गरिरहेका हुन्छौँ। तर त्यो हाम्रो पपुलेसनमा ठ्याक्कै नमिल्न सक्छ। त्यसैले बिएमआई सँगसँगै हजुरले वेस्ट सर्कमफेरेन्स, कम्मरको हड्डी दुइटै छोएर इन्ची टेपले नाप्ने बेलामा महिलाहरूको कम्मरको कट अफ भ्यालु 80 सेन्टिमिटर र पुरुष मान्छेको कम्मरको कट अफ भ्यालु 90 सेन्टिमिटरलाई मानिएको छ। योभन्दा बढी हुनुभयो भने चाहिँ हजुरहरू मेटाबोलिकली थिन भए पनि अथवा तपाईँहरू मेटाबोलिकली ओके भए पनि हजुरहरू फिजियोलोजिकली चाहिँ ओबेस हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसैले हजुरहरूले बिएमआई सँगसँगै आफ्नो वेस्टको सर्कमफेरेन्स पनि नाप्नुहोस्। आज एउटा नयाँ कुरो सिकिराखौँ, फेरि पनि भन्दैछु म, बिएमआई मात्रै गरेर पुग्दैन, त्यसमा वेस्ट सर्कमफेरेन्स पनि जोडेर नाप्ने गरौँ। अरू कोलेस्ट्रोलको लागि हामी सबैजना स्वास्थ्य कर्मीले कुनै न कुनै रूपले हजुरहरूबाटमा सन्देशमूलक समाचार जानकारीहरू ल्याइरहेकै हुन्छौँ। फलो गर्दै गर्नुहोला। धन्यवाद।